People should not be afraid of their governments. Governments should be afraid of their people.
And you're going to make that happen by blowing up a building?
The building is a symbol, as is the act of destroying it. Symbols are given power by people. Alone, a symbol is meaningless, but with enough people, blowing up a building can change the world.
I wish I believed that was possible. But every time I've seen this world change, it's always been for the worse.
घोषणा गर्यो पार्टीले तपाईँलाई चुन्यो है इलेक्सनको लागि।
आज मेरो साथीहरूले मनोनित गरे अब आगामी लोकसभा चुनावको लागि। यसको निमित्त म मेरा जम्मै समर्थक साथीहरूप्रति अनुगृहित छु। I express my gratefulness to all my supporters for nominating my name as candidates for the ensuing Lok Sabha election. तर के हो भने अब this has added more responsibility on my shoulder. यो चाहिँ अब म माथिको अझै ठुलो दायित्व हो। र अब दार्जिलिङको सवाल, पहाड र मधेसको सवाल, यो कतिपय अन्तर्विरोधात्मक सवालहरू छन् जसलाई मिलाएर राजनैतिक र कूटनैतिक शिल्प लगाएर यसलाई अघि लाने चुनौती हुन्छ मेरो सामु। र मलाई विश्वास छ यो कतिपय कामहरूलाई, संवेदनशील सवालहरूलाई एउटा गणतान्त्रिक र मानवीय दृष्टिकोणले जथासम्भव यसलाई समाधान लाने प्रयास मेरो रहन्छ यदि चुनावमा म विजय भएको खण्डमा। अनि विशेष गरी हाम्रो पहाड, हाम्रो जातीय समस्या, हामीमाथि हुने भेदभाव, अरिहेल्याइ, अवहेलनाको जुन मूल राष्ट्रिय सवाल छ, यसलाई भारतको सर्वोच्च तहमा पुर्याएर अनि भारतभरि र विश्वभरकै गोर्खाहरूको अवस्थालाई उठाएर त्यसको समाधानको निमित्त, प्रतिकारको निमित्त केही न केही गर्ने, समाधान गर्ने उपायको लागि आफ्नो कदम उठाउने, आवाज उठाउने त्यो दायित्व मेरो रहन्छ निश्चय नै। र यो चाहिँ जसरी अब अहिलेसम्म मैले आफ्नो राजनैतिक जीवनमा एउटा मिसनको रूपमा लिइरहेको छु, यसलाई म आफू चुनिन सकेको खण्डमा यसलाई अझै एउटा संसदको उच्च स्तरमा लगेर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यानाकर्षण गर्ने कार्यमा पनि मलाई सहयोग मिल्नेछ भन्ने मलाई लागेको छ। यसले गर्दाखेरि यसपल्टको यो लोकसभा चुनाव मेरो आफ्नो राजनीतिक जीवनकै पनि एउटा ठुलो चुनौती मात्र नभएर म यसलाई अवसरको रूपमा पनि म हेर्छु। र मेरा समर्थक साथीहरू, अन्य राजनीतिक पार्टीहरू, मलाई त के लाग्छ भने म खालि क्रामाकपाको उम्मेदवारको रूपमा होइन, तर जो मतदाता, जुन मानिस समानतावादी, मानवतावादी दृष्टिकोण, सबैसँग सद्भावनाको विचार राख्ने, दुनियाँलाई समाजलाई अघि बढाउँ भन्ने त्यो भावना राख्ने एउटा मानव सोच र विचारको सिद्धान्तको प्रतिनिधिको रूपमा म अघि बढेको हुन्छु। यसले गर्दाखेरि यहाँ मलाई लाग्छ पार्टीगत बन्धनहरू, पार्टीगत पर्खालहरू अरूले राखे पनि तर मेरो आफ्नो हुँदैन, त्यो रहँदैन। म चाहिँ सबैको, सबै पार्टीको, सबै जनताको, उनीहरूको मानवोचित सोचाइलाई, चिन्तालाई, संवेदनालाई प्रतिनिधित्व गरेर त्यसको प्रतिकारको लागि माथिल्लो तहसम्म त्यसलाई लिएर गएको हुन्छ।
तपाईँ योभन्दा अगाडि पनि दुई खेप संसदमा जाइसक्नु भएको छ है, कस्तो चुनौती हुन्छ हाम्रो यस्तो हुन्छ नि यति सानो ठाउँबाट रिप्रेजेन्ट गरेर जानु ठाउँमा जाति इन्डियामा रिप्रेजेन्ट कस्तो चुनौतीहरू तपाईँले सामना गर्नुभएको छ?
अब चुनौती भन्दा त तपाईँको अब माथिल्लो तहमा त यसै त अब पहिला त अब हाम्रो परिचयको चिन्ह छँदैछ। अब किनभने कतिले विशेष गरी हामीहरू दुवै, हामी दार्जिलिङको र उता उत्तर पूर्वाञ्चलको हाम्रो एमपीहरू, हामीमाथि त्यो समस्या यिनीहरू इन्डियाको होइन, मलाई त नेपालकै भनिआएको थियो। हाम्रो पूर्वाञ्चलपट्टिको साथीहरूलाई उनीहरूलाई इन्डियाको होइन नै भन्थ्यो एमपीहरू। त्यो लिएर हामी धुमधामले हुन्थ्यो, पर्थ्यो त्यहाँ। अब त्यो लिएर कहिलेकाहीँ होड पनि हुन्थ्यो क्या। त्यहाँ हाम्रो पूर्वाञ्चलको एकजना हाम्रो थियो कि एकजना प्रोफेसर जिसिसोल, जो राष्ट्रपति पनि उठे, उसले त पुरा त्यहाँ गाली पनि गर्थ्यो, तँ साला इन्डियनहरूले मेरो अङ्ग्रेजी बुझ्दैन साला भनेर उसले अङ्ग्रेजीमा गाली पनि गर्थ्यो क्या। अन्त मलाई चाहिँ इन्डियन होइन भन्छस्, तैँले इङ्ग्लिस त बुझ्दैनस् भनेर उसले त्यस्तो तरिकाले गाली गर्थ्यो। अब त्यस्तो किसिमको परिचयको छ। अनि हाम्रो इस्युहरूमा अलिकति हाम्रो इस्यु चाहिँ युनिक हुन्छ, जुन चाहिँ अब आम हिन्दी बेल्टको इस्यु वा साउथको इस्युसँग मिल्दैन। तर अब मैले अब ठुलोभन्दा ठुलो चुनौती फेस गरेको कुरा चाहिँ नेपाली भाषाको समयमा हो नि। किनभने त्यति बेला दार्जिलिङको कता जेएनएलएफ, उनीहरूको एमपी, उनीहरूको एमएलए, उनीहरूको पञ्चायत, उनीहरूको डिजिएससी जम्मै उनीहरूकै थियो। अनि अब मोटामोटी सेन्ट्रल गभर्मेन्टले उनीहरूको कुरा सुन्थे। अब त्यो मैले नेपाली बारे भन्दाखेरि असुविधा छक्कै पर्थ्यो, तल त मुलुक त यिनीहरूको छैन त हौ भन्थ्यो हो। जब अब हामीले त्यो लिएर जम्मै अल इन्डियाकै एमपीहरूलाई भेट्न थाल्यौँ, कुराकानी गर्नु थाल्यौँ, त सबले अब उनीहरूले हाम्रो समर्थन गर्नु थाल्यो। यो कुरा त ठिक छ त तिमीहरूको त हौ, त्यो माथिको त सुन्दैन तिम्रो कुरा है, सुन्दैन हो, माथि चाहिँ अब अर्कै छ कि अहिले हाम्रो अर्कै भन्न चाहन्छ, होइन ठिक छ उसो भन्दै उनीहरूले अब हामीले अब त्योले चाहिँ मलाई एउटा त्यो आत्मविश्वास छ क्या। अब पार्लियामेन्टको जुन पावर छ र पार्लियामेन्टमा चाहिँ राम्रोसँग चाहिँ त्यहाँ खेल्न सकियो भने हामी हाम्रो कठिनभन्दा कठिन सवालहरूलाई पनि त्यहाँनिर समाधानको लागि वा त्यहाँको सांसदहरूलाई बुझाउनको लागि त्यो चाहिन्छ। त्यो चाहिँ पक्कै हो, त्यो एउटा लगनशीलता चाहिँ चाहिन्छ, त्यो पक्का हो त्यो। किनभने पहिला त्यो पाठकजीको टाइमको त्यो एउटा अनुभव छ नि, पाठकजीले सिक्स सेड्युल उठाएको हो नि त, बिल ल्याएको हो, सब गरेको नि। तर भोटको दिन पार्टीकै मान्छे नै छैन, पार्टीको 36 37 कतिजना थियो, 16-17जना मान्छे मात्रै छ। अब अर्थात् उहाँ चाहिँ त्यो लगातार लाग्नु भएन नि त, लगातार लाग्नु र खुट्टा समात्नुको त्यो छ नि त। अब जुन प्रकारले भाषाको लागि म एक एकजना एमपीलाई गएर समातेर राख्थेँ, भरे भेट्छु है, फेरि भरे भेट्छु है, घरमा आउँछु है, बिचरा पार्टीको त त्यो स्वभाव थिएन, ऊ त है मभन्दा बुढो पनि हो, सिधा मान्छे ऊ त, हुन्छ हुन्छ भनेपछि हुन्छ हुन्छ भनिहाल्यो, भरे हुन्छ भने चिया खानु चलिदियो, कहाँ कता कता चलिदियो भोट हाल्ने बेलामा। अब जब कि भाषाको टाइममा अरू पार्टीकोलाई पनि मैले भरे चिया खानु भेट्नुपर्छ है, भरे फेरि म हेर्छु है लिस्ट, पछि मैले तपाईँहरूले हेर्नुभयो होला, त्यो हेर्नुहोस् है, हेर्नुहुन्छ भने मैले एउटा किताब निकालेको त्यसमा लिस्ट छ, सबको लिस्ट छ, तर कोही कोही एमपी चाहिँ छैन, एकदम हुन्छु भन्ने क्या, त्यस्तो एमपी चाहिँ छैन। तर मैले त्यो लिस्ट पनि छापिदिएको छु, हेर नि त अन्त हो, त्यो पछि त्यसमा रहन्छ नि त। यसले गर्दाखेरि पार्लियामेन्टमा चाहिँ जम्मै त्यही त्यो हामी यस्तै त्यो अबुझ मूर्ख मात्रै मान्छे हुँदैन, त्यहाँ बहुत ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो मनको त्यस्तो मान्छे पनि हुँदो रहेछ भन्ने पनि त्यो उसले हामीलाई प्रमाण गर्छ क्या। यसै गर्दाखेरि हाम्रो ठिक छ, हाम्रो ईश्वर लिएर पनि हामी कोसिस गरौँ न त, कोसिस गरौँ न, यदि मौका पाइयो भने त्यो चाहिँ छ क्या। ल है।
Thank you very much. Thank you.